यस्तो चाहिँ हामीलाई दिइराखेको छ। अब यो क्वेसनमा evaluate the volume integral, volume इन्टिग्रल्समा यसरी तिनवटा इन्टिग्रेसन हुनुभयो। भी, यो भी भनेको region, where V is the region। तर यहाँनिर भेक्टर भ्यालुड फङ्सन, योभन्दा अगाडि हामीले स्केलर पोइन्ट फङ्सन पढेका थियौँ। यहाँनिर थियो डिभी त डिभी नै थियो, तर यो एफको सट्टामा फाइ थियो, यो भेक्टर भ्यालुको सट्टामा पोटेन्सियल फङ्सन थियो। त्यो अवस्थामा हामीले त्यसको ट्रिपल इन्टिग्रेसन निकालेका थियौँ। अब अहिले चाहिँ के छ त भन्दा भेक्टर भ्यालुड फङ्सन भी एफ भनेर दिइराखेको छ। एफ इक्वल टु एक्स I भन्ने भयो, वाइ जे भन्ने भयो र जेड के भन्ने। त्यसैले यो क्वेसन चाहिँ हामीले के गर्नु पर्यो भने सल्भ गर्दाखेरि ट्रिपल इन्टिग्रल हेर्दाखेरि पहिला सोल्युसन त लेख्नु पर्यो, अब हाम्रो इयर त लेख्नै पर्यो। यो ट्रिपल इन्टिग्रेसनको यो ट्रिपल साइन जुन छ भी एफ डिभी, एफ डिभी भन्ने छ, एफ अनि डिभी। अब एफ भने कति हो? यो ट्रिपल छँदैछ, अनि भी यो एफ भनेको चाहिँ x I plus yj plus zk भनेर यो हामीलाई एफ भेक्टर भ्यालुड फङ्सनमा एफ दिइराखेको छ। त्यसैले डिभी भनेको के भयो त भने डिएक्स, डिवाई र डिजेड भन्ने भयो। र अब यसको बाउन्ड्री कति दिइरहेछ त भन्दाखेरि क्वेसनले दिइराखेको छ बाउन्ड्री पनि where V is the region, V is the region bounded by x equals to 0, x equal to 0 छ, y equals to पनि 0 lower limit, z equals to पनि 6 छ र अब z equals to कति छ त भन्दा z equals to x square भन्ने टर्म छ and z equal to x square छ and z equal to 4 छ। अब यसमा z equals to 6 पनि छ, y equal to 6, y equal to 6, y equal to 0, y equal to 6 र z equal to x square, z equal to 4। अब यसमा लिमिट के हुने भयो त भने यदि z को भ्यालु यहाँनिर 4 जुन छ त्यो यहाँनिर राख्ने हो भने x को limit x square equal to 4 हुन्छ, x equal to plus minus 2 हुन्छ। तर x को लोवर लिमिट के छ त भन्दा 0 छ। त्यसैले so x varies from के हुने भयो त भन्दा x equal to 0 देखि 0 to 2 सम्म, x 0 to 2। अब z equals to 6 छ, z equal to 6 छ, z equal to 6 होइन, y equal to 6 हो। हजुर।
Sir, x is equal to 0 to 2 कसरी भयो भनिदिनु न फेरि। X को लिमिट 0 देखि 2 सम्म कसरी भयो भनिदिनु।
X equal to 0 to 2, z equal to 4 राख्ने हो भने सो 4 इक्वल टु कति हुने भयो त? 4 इक्वल टु x square हुने भयो नि त। यहाँनिर हेर्दै z equal to 4 दिइरहेछ, z equal to 4, z equal x square पनि दिइरहेछ। z को ठाउँमा 4 राख्ने हो भने कति भयो? 4 इक्वल x square भयो भनेको अर भन्ने भयो। अनि x equal to कति आयो त? प्लस माइनस 2, एउटा माइनस 2 पनि आयो, एउटा कति आयो? प्लस 2 पनि आयो x equal to. तर प्लस माइनस 2 आइसकेपछि तर माइनस यहाँ x को भ्यालु कहाँदेखि भनेको छ? बाउन्ड्री 0 देखि भनिरहेको छ। x equal to 0 देखि भएको हुनाले अब यो प्लस माइनस 2 नभएर अब 0 x varies from 0 देखि कति हुने भयो त? 0 देखि 2 भनेर यसरी हुने भयो। x 0 देखि 2 भयो नि त यो यसमा।
बुझ्यो सर।
अब y को लोवर लिमिट पनि कति दिइरहेछ त? 0 दिइरहेछ। Y equals to 0, क्वेसनले 0 त दिइरहेछ माथि, bounded by y varies from Y equals to 0 to, y equal to कति दिइरहेको छ त? 0 छ, अर्को 6।
0 to 6।
अनि and x, z, z varies from z 0 त दिएको छैन, z त दिएको छ, from z equals to 4 to z equal to 4 to x square and z equal to X square to 4।
x square to 4 होइन sir?
यो चाहिँ हाम्रो लिमिट हो। अब यस्तो लिमिट भइसकेपछि अब हामीले यसको ट्रिपल इन्टिग्रेसन निकाल्नु पर्यो। There four लेख्नै पर्यो, फुल स्टप यहाँ लेख्ने, अनि यहाँ there four चाहिँ लेख्नै पर्यो। यो triple integrations V V F dV F dV। अब triple integration f dV equals to जेडको limit सबभन्दा भेरिएबल छ, एक्स स्क्वायरदेखि कहाँसम्म छ त भन्दा फोरसम्म छ। First integrate with respect to z plus yj plus zk. This is first integrated with respect to z because the limit of z is variable. Dz, dz. अब with respect z गरिसकेपछि अब y र x भन्ने टर्म आउँछ। Y को पनि लिमिट कन्स्टेन्ट छ, x को लिमिट पनि कन्स्टेन्ट, जुन पहिला गर्दा पनि हुन्छ। Y को लिमिट पहिला गर्ने हो भने यहाँ y लेख्नु पर्यो र x को लिमिट पछि गर्ने हो भने यहाँनिर फर्स्टमा y, त्यसपछि x भनेर यस्तो टर्मले हामीले इन्टिग्रेट लेख्नु पर्यो। अब विथ रेस्पेक्ट टु z गर्दाखेरि के हुन्छ त भने 0 टु 2 भइहाल्यो, 0 टु 6 पनि भइहाल्यो, x z, x z I, x z I, because x is constant, y is constant, y z j, y z j plus z square by 2, z square by 2 भयो र x स्क्वायरदेखि 4 सम्म dy dx। अनि 0 टु 2, अब यसमा 0 टु 6 यो y को हो। अब यसमा z equal to 4 राख्यो भने कति भयो त भन्दा x छँदैछ, z equal to 4, 4 minus x square भन्ने भयो, 4 माइनस x square.
Sir, त्यो के भेक्टर हुँदैन सर, त्यो जेड स्क्वायर बाई 2 को अगाडि?
के भेक्टर छ? अनि यहाँ के भयो? 4x minus, 4x minus कति भयो त? x cube भन्ने। यो x ले मल्टिप्लाई गर्नु I भयो प्लस y, z भनेको कति छ त भन्दा 4 minus x square, 4 minus x square भयो
यो
अनि त्यसपछि यसमा के भयो त? z भनेको
होइन यो
4 स्क्वायर भनेको 16 भयो, 16 बाई 2 भनेको कति भयो त? 8 minus x square by 2, 8 minus x square by 2 के भेक्टर। त्यसपछि डिवाई गर्नु पर्यो, त्यसपछि लास्टमा डिएक्स।
हेलो, हेलो।
हजुर। हेलो। अब integrate with respect to z गरिसकेपछि अब वाइ गरौँ, किनभने हामीले वाइको लिमिट लिइराखेको छ यहाँनिर 0 देखि 2 छँदैछ।
सर, त्यो एक्स स्क्वायर भएन होला नि, एक्स को पावर 4 चाहिँ होला नि, 8 माइनस एक्स को power 4।
A, x to the power 4। अब यसमा के भयो भने विथ रेस्पेक्ट टु why गर्दाखेरि के हुने भयो? 4x minus x cube भन्ने भयो। 4x minus x cube छँदैछ, वाइ यहाँनिर आयो, डिवाईको इन्टिग्रेसन why भन्ने आयो प्लस, अनि वाइ स्क्वायर बाई 2 भन्ने छँदैछ, भयो। 4 माइनस एक्स स्क्वायर भन्ने constant with respect to y गर्दाखेरि है, अनि जे छँदैछ। अनि त्यसपछि विथ रेस्पेक्ट टु why गरिरहेको छौँ, 8 minus x to the power 4 by 2 अब छ, डिवाईको इन्टिग्रेसन why भयो, अनि हाम्रो के भन्ने। यसरी हामीले अब 0 टु कति राख्नु पर्यो? 6। वाइको लिमिट 0 टु 6 राख्नु। अब वाइको लिमिट 0 टु 6 राख्यो भने हामीले के निकाल आउँछ त भन्ने कुरा थाहा पाउनु पर्यो। अब वाइको लिमिट 0 टु 6, एक्सको लिमिट 0 देखि 2 छँदैछ। वाइको लिमिट 0 टु 6 राख्दा यहाँ 6 भयो, 6 4x minus x cube, 4x minus x cube भन्ने भयो। लोवर लिमिट 0 छँदैछ, आई भयो। अनि plus 6 square by 2, 36 by 2 भनेको 18, 4 माइनस एक्स स्क्वायर भइहाल्यो। अनि त्यसपछि जे, अनि plus 8 minus x to the power 4, 8 minus x to the power 4 by 2 भन्ने भयो। 8 8 कसरी भयो? 4 चौको 16, 16, ठिक छ, एक्स स्क्वायर बाई 4 भयो। अनि के भेक्टर आयो। अनि त्यसपछि के भयो त भन्दा यहाँनिर हामी
6 पनि छ नि सर, इन्टु 6।
6 इन्टु 6 के भन्ने आयो। अब यहाँनिर डिएक्स। अब विथ रेस्पेक्ट टु के गर्नु पर्यो त भन्दा विथ रेस्पेक्ट टु अब हामीले गर्नु पर्यो एक्स। अब विथ रेस्पेक्ट टु एक्स गर्दा कति हुने भयो त भने 0 टु 2 छँदैछ। अब इन्टिग्रेसन 0 टु 2 भ्यालु राख्नु पर्ला, 6 छँदैछ, x 4x square by 2 भनेको 2x square भयो, x to the power 4 by 4 भयो, अनि I plus 18 छँदैछ, 4x minus x x to the power cube by 3 भयो, जे भन्ने छँदैछ, जे भेक्टर भयो, अनि प्लस 8x भयो, अनि x to the power 5 by 5 to 10, अनि अगाडि एउटा 6 भन्ने छँदैछ, 6 अनि के। यसरी हामीले integrate with respect to x भनेर गऱ्यौँ। अब अप्पर लिमिट 2 राख्दाखेरि कति आयो त भने 2 2 ज 4, 4 2 ज 8, 6 8 माइनस 2 2 ज 4, 2 ज 8, 16 बाई 4, 8 माइनस 4 भन्ने आयो नि त। हेलो, 8 माइनस 4, 2 2 ज 4, 4 2 8, 2 16 बाई 4 भनेको 4, अनि 0 राख्दा 0 नै भयो, प्लस 18 छँदैछ, एक्स 2 2 4 ज 8, 8 माइनस 8 बाई 3 भन्ने भयो, जे प्लस 2 8 ज 16 माइनस 2 2 ज 4, 32 बाई 10, 32 बाई 10 भन्ने भयो, अनि अगाडि एउटा 6 6। यस्तो तरिकाले हामीले भ्यालु निकाल्न पर्यो। अब 8मा 4 4, 48 आई भन्ने भयो, प्लस 8 कमन आयो, कति आउने भयो? 1 माइनस 1 बाई 3 कति हुन्छ बाबु? 18 छँदैछ, इन्टु 8 पनि छँदैछ, इन्टु 1 माइनस 1 बाई 3 भनेको 2 बाई 3।
सर अगाडि 24 I sir, 6 4 24।
हजुर,
48 लेख्नु भयो भने त्यहाँ 24 होला नि सर, 6 4 24।
ए 24, ल 24 आयो।
त्यो 96 आउँछ सर।
हो,
त्यो अर्को
96 चाहिँ सेकेन्डको, थर्डको 384 बाई 5।
अनि यहाँ कति आयो?
384 बाई 5।
ओके, 24 I Plus 96 j plus 384
by 5 k.
By 5। यसरी हामीले यो भेक्टर भएको हुनाले एन्सर पनि भेक्टर नै आयो। यस्तो तरिकाले हामीले ट्रिपल इन्टिग्रेसन निकाल्छ। अब ट्रिपल होइन, भोल्युम इन्टिग्रल। अब भोल्युम इन्टिग्रलमा एउटा गस डाइभर्जेन्स थ्योरम भन्ने छ। त्यो गस डाइभर्जेन्स थ्योरम चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र गस डाइभर्जेन्स थ्योरम भनेको कस्तो हो भने भोल्युम इन्टिग्रलबाट एउटा गस डाइभर्जेन्स थ्योरम भनेर गसले फाइन्ड आउट गरेको एउटा थ्योरम छ।